प्रथममा प्रमुख समाचार। उपभोक्ता मामिला तथा सार्वजनिक वितरण मन्त्री प्रहलाद जोशीले देशको सरकारी अन्न भण्डार 604 लाख भन्दा अधिक भएको बताउनु भएको छ। भियतनामका राष्ट्रपति तो लामले बदलिँदो विश्वव्यापी व्यवस्थामा भारत र भियतनामसँग विश्वव्यापी आपूर्ति श्रृंखलामा प्रमुख भूमिका खेल्ने महत्वपूर्ण अवसर रहेको बताउनु भएको छ। कौशल विकास तथा उद्यमशीलता मन्त्रालयको प्रशिक्षण महानिर्देशालयले आज कानपुर स्थित राष्ट्रिय कौशल प्रशिक्षण संस्थानमा उद्योग परामर्श बैठक आयोजना गर्दैछ। पश्चिम बंगालका राज्यपाल आरएन रविले पश्चिम बंगालको विधानसभा विघटन गर्नुभएको छ। अनि विदेश सचिव विक्रम मिश्रीले हिजो अबुधाबीमा भारत, फ्रान्स र संयुक्त अरब अमिरात बीचको त्रिपक्षीय बैठकमा भाग लिनुभयो। अब समाचार विस्तारमा। उपभोक्ता मामिला, खाद्य तथा सार्वजनिक वितरण मन्त्री प्रहलाद जोशीले देशको सरकारी अन्न भण्डार 604 लाख भन्दा अधिक भएको बताउनु भएको छ। यो परिणाम बफर स्टक वा आपतकालीन समयमा आवश्यक पर्ने परिणामहरूको लगभग 3 गुणा हो। सामाजिक सञ्जाल पोस्ट गर्ने श्री जोशीले गहुँ र चामलको सुरक्षित स्टकले देशमा कल्याणकारी योजनाहरू र सार्वजनिक वितरण प्रणालीको लागि निर्बाध आपूर्ति सुनिश्चित गरिरहेको बताउनुभयो। उहाँले बलियो खरिद, राम्रो बाली र किसानहरूलाई पर्याप्त सहयोगले खाद्य सुरक्षा, किसानहरूको कल्याण र सुरक्षित भविष्यप्रति देशको प्रतिबद्धतालाई बलियो बनाइरहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारत खाद्य सुरक्षा निरन्तर बढिरहेको बताउनुभयो। भियतनामका राष्ट्रपति तो लामले बदलिँदो विश्वव्यापी व्यवस्थामा भारत र भियतनामसँग विश्वव्यापी आपूर्ति श्रृंखलामा प्रमुख भूमिका खेल्ने महत्वपूर्ण अवसरहरू रहेको बताउनु भएको छ। मुम्बईमा भारत भियतनाम व्यापार मञ्चलाई सम्बोधन गर्नुहुँदै श्री लामले भन्नुभयो, विगतमा दुई देशले पारस्परिक सहयोगमा धेरै चुनौतीहरूको सामना गरेका छन्। उहाँले भारतीय कम्पनीहरूलाई भियतनाममा लगानी गर्न आमन्त्रित पनि गर्नुभयो। भियतनामी राष्ट्रपतिले भन्नुभयो, दुई देशबीचको सम्बन्ध पूर्व भियतनामी राष्ट्रपति हो ची मिन र पूर्व भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू जस्ता नेताहरूको दृष्टिकोणमा आधारित छ। 2016 देखि यी सम्बन्धहरू धेरै नयाँ उचाइमा पुगेका छन्। यस अवसरमा महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले भारत र भियतनामको प्रविधि र निर्माण क्षेत्रका उद्यमी, लगानीकर्ता र पेशेवरहरूले एसियाको भविष्यलाई आकार दिने बताउनुभयो। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले हिजो नयाँ दिल्लीमा वाणिज्य विभाग र उद्योग तथा आन्तरिक व्यापार प्रवर्धन विभागका अधिकारीहरूसँग बैठक गर्नुभयो। श्री गोयलले सामाजिक सञ्जाल पोस्टमा भन्नुभयो, बैठकमा निर्यात र लगानी बढाउने, नयाँ निर्यातकर्ताहरूको लागि अवसरहरू सृजना गर्ने र विश्वव्यापी बजारमा नयाँ सम्भावनाहरू अन्वेषण गर्ने बारेमा छलफल गरिएको थियो। बैठकले भारतीय व्यवसायीहरूको लगाई विश्वव्यापी मान्यता प्राप्त गर्ने, निर्यात प्रवर्धनलाई सुदृढ पार्ने र देशभरिका उद्योगको सहभागिता बढाउने उपायहरूमाथि पनि विचार गरिएको थियो। कौशल विकास तथा उद्यमशीलता मन्त्रालयको प्रशिक्षण महानिर्देशालयले आज कानपुर स्थित राष्ट्रिय कौशल प्रशिक्षण संस्थानमा उद्योग परामर्श बैठक आयोजना गर्दैछ। मन्त्रालयले यो बैठक विश्वव्यापी रूपमा प्रतिस्पर्धी भारतीय कौशल प्रणालीको लागि महत्वपूर्ण हुने बताएको छ। 30 भन्दा बढी उद्योग नेताहरू, सीईओहरू र नीति विज्ञहरूले राष्ट्रिय उत्कृष्टता केन्द्रको स्थापनाको बारेमा छलफल गर्नेछन्। मन्त्रालयले प्रस्तावित उत्कृष्टता केन्द्रको रूपरेखा, भूमिका र जिम्मेवारीहरू परिभाषित गर्ने कुरामा छलफल केन्द्रित हुने बताएको छ। स्वास्थ्य सेवामा आर्टिफिसियल इन्टेलिजेन्स अपनाउने कार्यलाई तीव्र बनाउन भारत एआई र भारतीय चिकित्सा अनुसन्धान परिषदले नयाँ दिल्लीमा एक सम्झौता पत्रमा हस्ताक्षर गरेको छ। इलेक्ट्रोनिक्स र सूचना प्रविधि मन्त्रालयले यो सम्झौता पत्रमा कृत्रिम बुद्धिमत्ताको जिम्मेवार र व्यापक प्रयोग मार्फत स्वास्थ्य सेवा सुधार गर्ने दिशामा एक महत्वपूर्ण कदम भएको बताएको छ। मन्त्रालयले यस सहकार्य अन्तर्गत दुवै संस्थानहरूले कृत्रिम बुद्धिमत्ता समाधानका साथै परिषदको चिकित्सा अनुसन्धान विशेषज्ञताको लागि आफ्नो क्षमताको उपयोग गर्ने बताएको छ। पश्चिम बंगालका राज्यपाल आरएन रविले पश्चिम बंगालको विधानसभामा विघटन गर्नुभएको छ। यसैबीच गृहमन्त्री अमित शाह आज कोलकाता पुग्नुहुनेछ अनि भारतीय जनता पार्टीका नवनिर्वाचित विधायकहरूसँग एक बैठक गर्नुहुनेछ। बैठक अवधि पार्टीका विधायक दलका नेताहरूको चयन पनि गरिनेछ।
The Governor of West Bengal, R.N. Ravi, dissolved the Legislative Assembly of West Bengal. The new Chief Minister of the state and the Council of Ministers will be sworn in on Saturday, May 9th, the birth anniversary of Kavi Guru Rabindranath Tagore. The Legislative Party leader of the Bharatiya Janata Party will be selected tomorrow in a meeting in Kolkata, which will be chaired by Union Home and Cooperation Minister Amit Shah. All the newly elected BJP MLAs will be present. Meanwhile, preparations are underway for the swearing-in ceremony at the Brigade Parade Ground in Kolkata. Necessary administrative meetings are being held And tight security arrangements are being put in place for the occasion. Prime Minister Narendra Modi, Union Home Minister Amit Shah, senior BJP leaders and chief ministers from other states are expected to attend the oath-taking ceremony. Kalyan Laha reporting from Kolkata.
आकाशवाणी स्थापनाको 90औं वार्षिक उत्सवको उपलक्ष्यमा आज बिहान राजधानी दिल्लीमा म्याराथनको आयोजना गरिँदैछ। यो लगभग 3.5 किलोमिटर दौड आकाशवाणी भवनबाट सुरु भएर कृषि भवन, रेल भवन र रिजर्भ ब्याङ्क भवन हुँदै आकाशवाणीमा समापन हुनेछ। आकाशवाणी अनि दूरदर्शन सहित प्रसार भारतीमा कार्यरत सबै कर्मचारी अनि उनीहरूको परिवारका सदस्यले म्याराथनमा भाग लिन सक्नेछन्। बहुजन हिताय बहुजन सुखाय भन्ने आदर्श वाक्यका साथ 1936मा स्थापित आकाशवाणी देशको सबैभन्दा विश्वसनीय प्रसारण माध्यम हो, जसले विभिन्न भाषाहरूमा समाचार बुलेटिनहरू साथै संगीत, मनोरञ्जन र जनकल्याणकारी कार्यक्रमहरू प्रसारण गर्दछ। यो म्याराथन आयोजना गरेर आकाशवाणीले आफ्नो गौरवशाली संस्कृति र पहिचानको उत्सव मात्र मनाउँदैन, तर स्वस्थ, जीवन्त र एकता र जनसम्पर्कको सन्देश पनि दिँदछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। अब रहल समाचार। विदेश सचिव विक्रम मिश्रीले हिजो अबुधाबीमा भारत, फ्रान्स र संयुक्त अरब अमिरात बीचको त्रिपक्षीय बैठकमा भाग लिनुभयो। बैठकमा युएईका अन्तर्राष्ट्रिय सहयोग राज्यमन्त्री रिम अल हासमी र फ्रान्स विदेश मामिला महासचिव मार्टिन ब्रायनस उपस्थित हुनुहुन्थ्यो। विदेश मन्त्रालयले तीन देशहरूले स्पष्ट समयसीमाभित्र साझेदारीलाई सुदृढ पार्न कार्य योजनामा सहमति जनाएको बताउनु भएको छ। भ्रमणको क्रममा श्री मिश्रीले लगानी सहयोगको सम्बन्धमा युएई लगानी कम्पनीहरू, प्रबन्धन निर्देशक र प्रमुख कार्यकारी अधिकारीहरूसँग पनि भेट गर्नुभयो। विदेश मन्त्रालयले भारत र संयुक्त अरब अमिरातले जनवरीमा राष्ट्रपति शेख मोहम्मद बिन जायद अल नहयानको अनि फरवरीमा अबुधाबीका युवराज शेख खालिद बिन मोहम्मद बिन जायद अल नाहयानको भारत भ्रमणका क्रममा भएको प्रगतिको पनि समीक्षा गरेको बताएको छ। भारत र फ्रान्सले विज्ञान, प्रविधि र अन्तरिक्षमा द्विपक्षीय सहयोगको विस्तारित दायराको समीक्षा गरेको छ। केन्द्रीय विज्ञान तथा प्रविधि मन्त्री डाक्टर जितेन्द्र सिंहले फ्रान्सका उच्च शिक्षा, अनुसन्धान र अन्तरिक्ष मन्त्री प्रोफेसर फिलिप ब्याप्टीसँग भर्चुअल द्विपक्षीय बैठक गर्नुभयो। डाक्टर सिंहले विज्ञान र अन्तरिक्षमा भारत फ्रान्स साझेदारी द्विपक्षीय सम्बन्धको बलियो स्तम्भ भएको बताउनुभयो। उहाँले यो साझेदारीले प्रविधिक विकासलाई बढावा दिएको छ र जनता जनता बीचको सम्बन्धलाई पनि गहिरो बनाएको बताउनुभयो। डाक्टर सिंहले 2026लाई भारत फ्रान्स नवप्रवर्तन वर्ष घोषणा गरेको उल्लेख पनि गर्नुभयो। उहाँले उदीयमान क्षेत्रहरूमा सहयोग बढाउन महत्वपूर्ण अवसरहरू प्रदान गर्ने अन्तरिक्ष सहयोगको सन्दर्भमा डाक्टर सिंहले भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरो र फ्रान्सले राष्ट्रिय अन्तरिक्ष अध्ययन केन्द्र बीचको लामो समयदेखिको सहकार्य, जसमा संयुक्त उपग्रह अभियान पनि समावेश रहेको उल्लेख गर्नुभयो। सिंहले भारतीय नक्षत्रको लागि नेभिगेसन ग्राउन्ड स्टेशनको विकासमा फ्रान्समा भएको सहकार्यको उल्लेख गर्नुभयो र भारतको गगनयान अभियानको लागि फ्रान्सको समर्थनलाई स्वीकार गर्नुभयो। साउदी अरबले आफ्नो सैन्य ठेगाना अनि वायु क्षेत्रमा अमेरिकी सेनाको पहुँचमा रोक लगाएको छ, जसले गर्दा राष्ट्रपति डोनाल्ड ट्रम्पले होर्मुजको जलडमरू मध्यमा जहाजहरूको निगरानी गर्ने आफ्नो योजना त्याग्न बाध्य भएका छन्। दुई अमेरिकी अधिकारीहरूले यो समाचारको पुष्टि गरेका छन्। साउदी अरबको यो कदमले खाडी देशहरू सम्बन्धित अमेरिकी रणनीतिमा धक्का पुर्याएको छ। नेपालको संवैधानिक परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीश पदका लागि डाक्टर मोहन कुमार शर्मालाई सिफारिस गरेको छ। न्याय परिषदले पेश गरेको 6 जना उम्मेद्वारहरूमध्ये डाक्टर शर्मा वरिष्ठतामा चौथो स्थानमा हुनुहुन्छ। बैठकको अध्यक्षता प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभएको थियो। विगतमा सामान्यतः वरिष्ठताको आधारमा प्रधान न्यायाधीश सिफारिस गरिन्थ्यो, तर यसपटक वरिष्ठतालाई बाइपास गर्दै डाक्टर शर्माको नाम अगाडि सारिएको छ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार। उपभोक्ता मामिला, खाद्य तथा सार्वजनिक वितरण मन्त्री प्रहलाद जोशीले देशको सरकारी अन्न भण्डार र 604 लाख भन्दा अधिक भएको बताउनु भएको छ। भियतनामका राष्ट्रपति तो लामले बदलिदो विश्वव्यापी व्यवस्थामा भारत र भियतनामसँग विश्वव्यापी आपूर्ति श्रृङ्खलामा प्रमुख भूमिका खेल्ने महत्वपूर्ण अवसरहरू रहेको बताउनु भएको छ। कौशल विकास तथा उद्यमशीलता मन्त्रालयको प्रशिक्षण महानिर्देशालयले आज कानपुरस्थित राष्ट्रिय कौशल प्रशिक्षण संस्थानमा उद्योग परामर्श बैठक आयोजना गर्दैछ। अनि पश्चिम बंगालका राज्यपाल आरएन रविले पश्चिम बंगालको विधानसभा विघटन गर्नुभएको छ। अनि विदेश सचिव विक्रम मिश्रीले हिजो अबुधाबीमा भारत, फ्रान्स र संयुक्त अरब अमिरात बीचको त्रिपक्षीय बैठकमा भाग लिनुभयो। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।